एसियामा, एसियन साइडमा चाहिँ अब अहिले बल्ल जब एसियन सेन्चुरी भनेर सुरु हुन लाग्यो, त्यसपछि चाहिँ यहाँ फोकस्ड भएर सबैजना चाहिँ यो चिजमा लागेको म पाउँछु। But this is an old issue.
Strategic point of भ्यूबाट भनौँ अथवा सेक्युरिटी एङ्गल भनौँ, सुरक्षाको दृष्टिकोणबाट समहाउ स्ट्राटेजिक र अपरेसन लेभलमा केही सुझावहरू छ कि?
1980sदेखिको अब अहिलेको पार्ट र अहिलेको प्रोग्रेसन्सहरूमा चाहिँ हेर्नुपर्छ र मुख्य भूमिका चाहिँ भारतले चाहिँ कसरी गइरहेछ, के गरिरहेछ भन्ने कुराहरूमा पनि अलिकति केन्द्रित हुन्छ। र अर्को चाहिँ अमेरिका पनि, वेस्टर्न वर्ल्ड पनि जति बोर्डरिङ कन्ट्रिजहरू छ र जुन ओसनमा चाहिँ चाइनाको एउटा प्रभाव र चाइनाको एउटा के अरे उनीहरूको एसपिरेसन्सलाई चाहिँ प्रभाव त्यसमा चाहिँ के छ भनेर वेस्टर्न वर्ल्डले पनि हेरेको छ। तर हामी चाहिँ कहाँ छौँ भने we are in the continental भनौँ न।
मित्र राष्ट्र भारतको पहलगाम एउटा टुरिस्ट प्लेसमा जुन प्रकारको अमानवीय भनौँ अथवा आतङ्ककारी हमला भएर ठुलो विशेष गरी मानवीय क्षति भएको हामी सबैलाई थाहा छ।
यसलाई चाहिँ हामीले दुई एङ्गलबाट हेर्नुपर्छ। 45 इन्डिपेन्डेन्स भएकोदेखिको इस्यु हो यो। अस्ति राति चाहिँ एउटा भारतले हमला गर्यो, मिसाइल्सहरू 9 ठाउँमा हमला गर्यो, त्यसको पनि अब फिडब्याक्सहरू अथवा के के भइरहेछ भनेर हेऱ्यो भने चाहिँ
के एउटा प्लान गरिरहेको होलान्, किन हामीले भिजुलाइजेसन गर्न त मिल्छ र सकिन्छ पनि, र स्ट्राटेजिक प्रायोरिटिजहरू के होला, तिनवटा कुरा जोड्न खोजेँ मैले। Strategic direction, national strategic direction के छ?
मिलिट्री क्यापेबिलिटिज भनेको चाहिँ it is not just conventional forces है। हामीले अहिले युक्रेनको वारलाई हेरौँ, मिडल इस्टको वारलाई हेरौँ र अहिले साउथ एसियामा वार हुने भयो भने त्यसलाई पनि आङ्कलन गरौँ के भने
यो अपरेसन लेभलमा विशेष गरी सेक्युरिटी फोर्सेसहरूलाई काम लाग्ने भयो भने अवश्य पनि स्ट्राटेजिक लेभलको सेक्युरिटीलाई स्वतः रूपमा काम लाग्छ।
प्राइम मिनिस्टर मोदीले freedom of operations to the security forces भन्लाई जुन किसिममा दिए नि, सो फ्रिडम अफ सिक्युरिटीको चाहिँ अपारेटसमा चाहिँ ल इन्फोर्समेन्टमा, डिफेन्समा यो कसरी जाने भनेर एउटा मेकानिजम चाहिन्छ। वान,
राज्य शक्तिका एलिमेन्ट्सहरूलाई एड्रेस गर्ने तरिकाले विभिन्न मन्त्रालय अन्तर्गत विशेष गरी मिनिस्ट्री अफ डिफेन्स र इभन मिनिस्ट्री अफ एक्सटर्नल एफेयर्सको अन्तर्गतमा रहेर पनि त्यहाँ विभिन्न प्रकारका थिङ्क ट्याङ्कहरू रहेका छन् र त्यसलाई एउटा युनिफाइड रूपमा एउटा स्ट्यान्ड पोइन्टहरू क्रिएट गरेको पनि पाइएको छ।
मैले देखेको चाहिँ आफूले भनेको चिज ठिक, अरूले भनेको चिज बेठिक नै हो। नेपाल अझ धेरै जस्तो पावर सेन्टर्समा त्यही नै हुन्छ। अहिले डोनाल्ड ट्रम्पको इक्जाम्पल पनि त्यही नै देखिएको छ, अब नेपालमा पनि त्यही नै हो।
अहिले पनि राष्ट्रिय मान्यता पाइराखेको छ अथवा नेसनल लेभलमा एउटा रियल भ्यालु छ?
मलाई एकदम घमण्ड लाग्छ यसमा। र अहिले पनि मैले नेपाली सेना चाहिँ जस्तो प्रोफेसनल युनिट नेपालमा एउटा जनविश्वास लिन सकेको चिजहरूमा पनि अझ घमण्ड छ। कहिलेकाहीँ चाहिँ के के इन्सिडेन्ट्सहरू यसो निस्क्यो यसो निस्क्यो भने फेरि पिर पनि लाग्छ। हामी नेपाललाई माया गर्छौँ भन्ने एउटा भावनालाई चाहिँ पुनः जागृत गर्ने अवस्था आएको जस्तो लाग्छ मलाई।
नमस्कार दर्शकवृन्द तथा श्रोताजन एवं शुभेच्छुक महानुभावहरू, युनिभर्सिटी अफ थ्री जेनेरेसन्सद्वारा आयोजित आजको यस राष्ट्रिय हित संरक्षण संवाद कार्यक्रममा तपाईहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म नेपाली सेनाको रिटायर्ड ब्रिगेडियर जनरल रामचन्द्र खत्री सन् 2021 देखि 2024 सम्म मित्र राष्ट्र भारत, श्रीलङ्का र मालदिप्सको लागि पूर्व सैनिक सहचारी र हाल इगल थिङ्क ट्याङ्कमा म्यानेजिङ डाइरेक्टर रूपमा कार्यरत छु। आज हामीसँग यस कार्यक्रममा विशेष अतिथिको रूपमा सेक्युरिटी एक्सपर्ट्स र नेपाली सेनाका पूर्व उपरथी रिटायर्ड मेजर जनरल बिनोज बस्नेत हुनुहुन्छ। जर साहबलाई म हार्दिक स्वागत गर्दछु।
हुन्छ, मलाई बोलाइदिनु भयो, धन्यवाद छ।
आज हामी विशेष गरी तीनवटा विषयहरूमा छलफल गर्नेछौँ र पहिलो विषय रहनेछ सार्क रिजनल सेक्युरिटी र दोस्रो विषय रहनेछ इनह्युमन भनौँ अथवा टेरर एट्याक इन पहलगाम र आफ्टरमाथको बारेमा बोल्नेछौँ र अन्तिममा समय रहेको अवस्थामा नेपालमा थिङ्क ट्याङ्क सिस्टमको महत्त्वपूर्ण विषयहरूमा छलफल गर्नेछौँ। अब कार्यक्रमको सुरुवात गरौँ। आजका हाम्रो विशिष्ट अतिथिज्यूको छोटो परिचयबाट। जर साहब, आप कृपया आफ्नो संक्षिप्त परिचयलाई अनुरोध गर्दछु।
हुन्छ, धन्यवाद। सबभन्दा पहिला त्यो युनिभर्सिटी अफ थ्री जेनेरेसन्स भन्दा यसको concept past, present and future भन्ने जुन चाहिँ त्यो चाहिँ राम्रो पनि लाग्यो मलाई। एन्ड अर्को चाहिँ के भने अब नेपाली सेनामा चाहिँ अब 36 इयर्स अफ सर्भिस गर्दाखेरि र ट्याक्टिकल लेभलदेखि लिएर स्ट्रेटेजिक लेभलसम्म चाहिँ बसेर काम गर्ने मौकाहरू पाएँ।
अब त्यसको एक्सपिरियन्स, त्यसको उसले चाहिँ मेरो आफ्नो इन्ट्रेस्ट जियो पोलिटिक्समा भएर रिटायरमेन्ट पछि then मैले आफ्नो कन्टिन्यू गरेर विभिन्न एउटा सबभन्दा सुरुमा चाहिँ United Nations Department of Political अफेयर्सकोमा चाहिँ एज अ रिसोर्स पर्सन श्रीलङ्काको ट्रान्जिसनल ट्रान्सफर्मेसनल प्रोग्राममा 1.5 इयर्स कन्ट्र्याक्टमा बसेर त्यसपछि अहिले चाहिँ करेन्टली मैले मोर देन 350 आर्टिकल्सहरू पब्लिस गरेँ होला अन जियो पोलिटिकल इस्युज गरेर होला। त्यसपछि चाहिँ अहिले चाहिँ करेन्टली म राङसित युनिभर्सिटी थाइल्यान्डमा चाहिँ एक्टिभली एसोसिएटेड छु and as a visiting presenter त्यहाँ मास्टर्स डिग्री प्रोग्रामहरूकोमा पनि म एक्टिभली लागिरहेको छु अहिले। सो त्यो हिसाबले so my hobbies, my interest भनेकै is on geopolitics and what's happening in South Asia र साउथ इस्ट एसियामा भन्नेमै केन्द्रित छु र त्यसमै अध्ययन गरिरहन्छु।
धन्यवाद जज साहब आफ्नो छोटो परिचयको लागि। अब हामी विशेष गरी अहिले हाम्रो मानव जगतमा पिस, सेक्युरिटी र डिप्लोमेसीलाई नै संसारले एउटा केन्द्रीकृत रूपमा चाहिँ सोच्ने गरेको छ, हेर्ने गरेको छ, बुझ्ने गरेको छ र एक्सन गर्ने गरेको छ। त्यसै सन्दर्भमा जज साहबले अहिले भर्खरै भन्नुभएको छ जियो पोलिटिकल सिचुएसनको बारेमा र जियो पोलिटिकल एफेयर्सको बारेमा असाध्यै गहन कुराहरू राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा गरेर आइराख्नु भएको पनि छ र यहाँ पनि गर्नुहुनेछ भन्ने आशाका साथ र आजको यस कार्यक्रममा हामीले विशेष गरी जियो स्ट्राटेजिक अफेयर्सलाई फोकस गरेर र त्यसमा पनि सार्क रिजनको यो सुरक्षा स्थिति हिजोभन्दा आज र लाइकली भविष्यमा के हुन सक्ला भन्नेलाई फोकस गर्नुहुनेछ भन्ने मैले आशाका साथ विशेष गरी सार्क रिजनको एउटा सेक्युरिटी स्क्यान गरिदिनु हुन र पार्टिकुलरली मित्र राष्ट्र भारतको एक प्रकारको इन्फ्लुएन्स भनौँ अथवा जियो स्ट्राटेजिक इम्पोर्टेन्स भनौँ यो रिजनमा पार्टिकुलरली त्यसलाई फोकस गरेर आफ्ना रायहरू र नेपाललाई यसबाट सिक्नुपर्ने पाठहरू पनि बताइदिनुहुन्छ कि भन्ने आशा लिएर यो प्रश्न सोध्न चाहन्छु।
अब सबभन्दा पहिला चाहिँ हामीले जुन किसिमबाट एउटा पिस, कन्फ्लिक्ट अथवा यो कुरा यो हिस्टोरिकलीदेखि नै एउटा कन्टिन्यू भएर आइरहेका चिजहरू हो। तर एसियामा, एसियन साइडमा चाहिँ अब अहिले बल्ल जब एसियन सेन्चुरी भनेर सुरु हुन लाग्यो त्यसपछि चाहिँ यहाँ फोकस्ड भएर सबैजना चाहिँ यो चिजमा लागेको म पाउँछु। But this is an old issue, तर एउटा न्यू इन्भाइरोमेन्टमा भनिरहेको हो। त्यो भन्न खोज्दा चाहिँ मैले के भने जुन किसिमबाट अहिले ग्लोबल कम्पिटिसन बिट्विन चाइना र चिनको बिचमा र जुन किसिमबाट एउटा वेस्ट र इस्टको एउटा कम्पिटिसनमा गइरहेको छ अथवा त्यसलाई केन्द्रित गरेर चाहिँ यो चिजहरू वर्ल्ड अफेयर्सहरू भइरहेछ। त्यो चाहिँ हामीले अहिले युनाइटेड स्टेट्सको प्रेसिडेन्ट डोनाल्ड ट्रम्पको सेकेन्ड टर्ममा जुन किसिमबाट उहाँ अगाडि बढिरहनु भएको छ, जुन किसिमबाट केन्द्रित भएको छ र अमेरिकी केन्द्रित को पोलिसिजहरूबाट भन्दाखेरि चाहिँ यो चिज क्लियर हुन्छ। र प्रेसिडेन्ट ट्रम्पको र अमेरिकाको साउथ एसिया पोलिसिजहरू भयो, इन्डो पेसिफिक पोलिसिजहरू भयो, त्यसले पनि एउटा डाइरेक्सन के दिन्छ भने हाम्रो रिजनमा भएका पावर्सहरू भन्दाखेरि चाहिँ अब चिनसँग त प्रतिस्पर्धा हुने नै भयो। अब भारत एउटा शक्तिशाली राष्ट्रको हिसाबमा दक्षिण एसियामा पहिला पनि थियो, अहिले पनि छ र अझै उसको एसपिरेसन्सले गर्दाखेरि त्यो अगाडि बढिरहेकै छ। तर एउटा युरोपमा कोल्ड वार टाइपमा नभएको जस्तै अहिले चाहिँ मैले चाहिँ हाम्रो साउथ एसियन र एसियालाई चाहिँ के भन्छु भने entering into the new cold वारको हिसाबमा चाहिँ त्यो एनालोजिजहरू पहिला कोल्ड वारको अहिले पनि फेरि सिमिल्यारिटिजहरू पनि छ। त्यसले गर्दाखेरि चाहिँ अब विभिन्न एङ्गलबाट यो चिजलाई हेरिएको छ हैन। तर यसले चाहिँ यो अमेरिका र चिनको राइभलरीले गर्दाखेरि चाहिँ साउथ एसियामा के असर पर्छ त भन्ने कुरामा चाहिँ हामी सानो राष्ट्र जुन चाहिँ चिनलाई र भारत दुवैलाई हामीले बोर्डर गरेर बसेको छौँ र अरू राष्ट्रहरू जसले समुद्रमा जोडिया छ, रिसोर्सेसहरूको कुरा छ हैन, यसमा कसरी जान्छ भन्ने कुरामा चाहिँ हामीले मूल्याङ्कन गर्नुपर्छ र म त्यसमा पनि अलिकति एन्टर गर्छु। भन्दाखेरि अमेरिकाले चाहिँ चिनको प्रतिस्पर्धामा दक्षिण एसियामा चाहिँ भारतको एउटा महत्त्वपूर्ण भूमिका उसले खोज्छ।
र अहिलेको सिचुएसन जस्तो हामी अलि पछि डिस्कसन गर्ने भनेका छौँ, पहलगामको सिचुएसन पनि यिनीहरूकै फलआउट्सहरू हुन् होइन। भन्दाखेरि चाहिँ भारतले जुन किसिमबाट उसको एउटा कम्पेनियनसिप र जुन किसिमको उसको चिनसितको प्रतिस्पर्धा कोअपरेसन जुन किसिमको छ, त्यसले गर्दाखेरि उसको रिलेसनसिप अमेरिकासित र वेस्टर्न वर्ल्डसित अलिकति बढ्दै गएको देखिन्छ। यो चाहिँ दिल्लीमा भएको G20 समिटबाट चाहिँ जुन आइमेक भन्ने एउटा कन्सेप्ट निस्क्यो काउन्टर बिआरआईलाई काउन्टर गर्न भन्दाखेरि जे चाइनाले गरिरहेछ त्यसलाई कसरी वेस्टर्न वर्ल्डले काउन्टर गर्ने भन्ने हिसाबमै बनिरहेको छ। र ओभरअल मैले हेर्दाखेरि चाहिँ के देख्छु भने भारतले चाहिँ नर्थ साउथ कोअपरेसनको हिसाबमा अगाडि बढेको मैले पाउँछु। एट the same time चाइनाले चाहिँ अब साउथ साउथ कोअपरेसन अथवा ग्लोबल साउथलाई एन्करेज गरेर पहिला नन अलाइन मुभमेन्टमा भएका 100 राष्ट्र 120 राष्ट्रलाई चाहिँ कसरी एउटा ग्रुपमा ल्याउन सकिन्छ भनेर ऊ अगाडि बढेको पनि देखिन्छ। सो त्यसलाई हामीले एकसर पिक्चरेट गऱ्यौँ भने चाहिँ हामी ग्लोबल साउथमा पर्छौँ र भारतले चाहिँ वेस्टर्न वर्ल्ड र साउथलाई चाहिँ कसरी इन बिट्विन भएर चाहिँ बोथसँग बोथ दुइटैलाई चाहिँ कसरी अगाडि बढ्ने भनेर त्यो कदम भएको देखिन्छ। अब चिनले चाहिँ मेनली वेस्टर्नलाई चाहिँ अलिकति आइसोलेट गरेर, अमेरिकन लेडलाई चाहिँ अलिकति आइसोलेट गरेर आफ्नो प्रभाव कसरी बढाउन लाने भनेर देखिन्छ। त्यसमा चाहिँ हामीहरू कहाँ छौँ के छौँ भनेर मूल्याङ्कन गर्नु आवश्यक छ।
त यसका अतिरिक्त अब स्ट्राटेजिक पोइन्ट अफ भ्यूबाट भनौँ अथवा सेक्युरिटी एङ्गल भनौँ, सुरक्षाको दृष्टिकोणबाट समहाउ स्ट्राटेजिक र अपरेसन लेभलमा केही सुझावहरू छ कि जसले गर्दा नेपालले पनि एक प्रकारले अध्ययन गर्ने मौका पाओस्, भावी पिँढीले पनि अध्ययन गर्ने मौका पाओस् र विशेष गरी हामी कार्यरत रहेको नेपाली सेनाले पनि एउटा लेभलमा लेसन लर्नलाई फाइदा हुने तरिकाले केही बताइदिनुहुन्छ कि सर?
अब यसमा चाहिँ के भने हामीले साउथ एसियनमा हेर्दाखेरि अहिलेको हिसाबमा पास्ट कन्टेक्स्टलाई हेऱ्यो भने चाहिँ एउटा कोलोनाइजेसनबाट हामी जब साउथ एसिया हट्यो त्यसपछिको पिरियड र 1980s सम्मको पिरियडलाई चाहिँ एउटा पार्टमा हेर्नुपर्छ हामीले। त्यसपछि 1980s देखिको अब अहिलेको पार्ट र अहिलेको प्रोग्रेसन्सहरूमा चाहिँ हेर्नुपर्छ र मुख्य भूमिका चाहिँ भारतले चाहिँ कसरी गइरहेछ के गरिरहेछ भन्ने कुराहरूमा पनि अलिकति केन्द्रित हुन्छ। जस्तो भारतको स्ट्राटेजिकली हेऱ्यो भने चाहिँ उसको टाइम टाइममा आर्मीको चिफ्सहरूबाट पनि र पोलिटिसियन्सहरूबाट पनि एउटा दोहोऱ्याएर के आएको छ उनीहरूको we have to prepare for two fronts war भन्ने हिसाबमा पाकिस्तान र चिनलाई चाहिँ एउटा इन्डिकेट गरेर चाहिँ भइरहेका चिज हुन्, जुन प्र्याक्टिसमा पनि मिलिटराइजेसन हिमालयको हिसाबबाट चाइनासँग जुन किसिमको 2020 हो, 2017मा यता भुटानको उसमा भयो, यो सबै चिजलाई हेऱ्यो भने चाहिँ त्यो मिलिटराइजेसनले चाहिँ पनि त्यो चिजलाई इन्डिकेट गर्छ होइन। अब यतापट्टि चाहिँ आएर चाहिँ अब अहिलेको अवस्थामा चाहिँ हामीले हेऱ्यौँ भने अब साउथ एसिया भन्ने बित्तिकै अब चीन पनि has become a big factor र सबै राष्ट्रहरूले यसलाई कन्सिडर गर्नुपर्ने देखिन्छ। र क्लियरली हामीले हेर्दाखेरि चाहिँ पोलिटिकली हेर्दाखेरि चाहिँ के छ भने चिनको गतिविधि जुन किसिमबाट दक्षिण एसियामा बढ्या छ, प्रभाव छ, भारतले पनि आफ्नो ट्रेडिसनल सिक्युरिटी आर्किटेक्चरलाई हेरेर चिनले के गरिरहेछ भनेर केन्द्रित छ। र अर्को चाहिँ अमेरिका पनि, वेस्टर्न वर्ल्ड पनि जति बोर्डरिङ कन्ट्रिजहरू छ र जुन ओसनमा चाहिँ चाइनाको एउटा प्रभाव र चाइनाको एउटा के अरे उनीहरूको एसपिरेसन्सलाई चाहिँ प्रभाव त्यसमा चाहिँ के छ भनेर वेस्टर्न वर्ल्डले पनि हेरेको छ। तर हामी चाहिँ कहाँ छौँ भने we are in the continental भनौँ न, कन्टिनेन्टल अथवा मेरिटाइम हेऱ्यो भने नेपाल चाहिँ कन्टिनेन्टलमा छ र हामी चाहिँ हिमालयमा हुनाले हिमालय चाहिँ वेस्टदेखि इस्टसम्म अथवा काराकोरम रेन्जदेखि लिएर म्यानमारको हिल्सहरूसम्म हामीले लियौँ भने चाहिँ नेपाल अवस्थित चाहिँ सेन्ट्रल अफ the हिमालयजमा छ। र सेन्ट्रल अफ the हिमालयजमा मैले यसमा अलिकति गर्न खोजेको कारण चाहिँ के भने त्यो भुटानबाट उता गयो भने पनि भारतै हो, नेपालबाट उता वेस्ट गयो भने पनि भारतै हो, चिनसित बोर्डरीमा। यो बिचको स्थान भनेको चाहिँ पास्ट 1970sको उसमा जब चाहिँ भारतले चाहिँ एउटा सिक्युरिटी आर्किटेक्चर साउथ एसियामा फर्म गर्न खोजेको थियो, तत्कालीन बेलामा तिनवटा राष्ट्र थियो माउन्टेनमा, नेपाल, सिक्किम, भुटान। सिक्किम चाहिँ अब part of the Indian state भएर गयो। अब भुटानहरूले पनि अझै उनीहरूको सर्टन चिजहरूमा चाहिँ इन्डियन सिक्युरिटीले पनि उनीहरूलाई हेल्प गरिदिने भएको नातो छ। नेपालले चाहिँ कन्टिन्युसली अहिलेसम्म चाहिँ एउटा एज अ इन्डिपेन्डेन्ट हिसाबमा with competition, with differences, with फर्मुलारिटिजको हिसाबमा चाहिँ अगाडि बढेको देखिन्छ। त्यो हिसाबले चाहिँ अबको परिवर्तन, अब फ्युचर परिवर्तनमा चाहिँ कसरी जान्छ भनेर भन्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्छ भने चाइनाले पनि नेपाललाई अथवा साउथ एसियालाई हेर्दाखेरि चाहिँ अमेरिकन एङ्गलबाट नै हेर्छ, हैन। भारतले पनि अब नेपाललाई हेर्दा अरूलाई हेर्दा चाइनिज एङ्गलबाट हेर्छ अथवा चाइनाको मुभमेन्ट के छ भने चाहिँ यो चिजलाई चाहिँ कसरी ब्यालेन्स गरेर जियोस्ट्रेटेजिकली आफूलाई राम्रो चिज पोजिसन गरेर नेसनल इन्ट्रेस्टलाई केन्द्रित गरेर चाहिँ हाम्रा सुरक्षाका योजनाहरू, पोलिसिजहरू, अब नेसनल सिक्युरिटी पोलिसिजहरूमा चाहिँ जानुपर्ने बेला आयो। इजियर गर्नलाई सजिलो पनि छ, अब यसलाई मिक्सचर गरेर लग्यो भने सफर पनि हुनसक्छ। तर हामी चाहिँ क्लियर के हुनुपर्छ भने हिजो हामी नेपाल चाहिँ 1940s, late 40sमा हेऱ्यो भने चिन चाहिँ ऊ आफ्नो केन्द्रित टिबेटलाई उसले आफ्नो ठाउँमा राख्ने यो गर्ने भनेर केन्द्रित थियो भने भारतले पनि हिमालभन्दा मुनिकामा कसरी हाम्रो आफ्नो प्रभुत्वहरू केन्द्रित थियो। अब अहिले छैन त्यो। अहिले नेपाल पहिला चाहिँ भारतले एउटा बफरको हिसाबमा लिन्थ्यो भने अहिले चिनको पनि हामी बफर हौँ र त्यो बफरको कन्सिक्वेन्सेस भनेको चाहिँ you have advantage र you have disadvantage. Advantage के छ त? If you are transparent, if you are diplomatically agile र सिक्युरिटीको हिसाबले if compromise नगर्ने भएर गऱ्यो भने आफ्नो एडभान्टेजमा हुन्छ। डिसएडभान्टेजमा चाहिँ if you play उसँग खेल्ने, चाइना कार्ड खेल्ने, इन्डिया कार्ड खेल्ने, युएस कार्ड खेल्ने भयो भने चाहिँ त्यो चाहिँ हामी डिसएडभान्टेज पोजिसनमा गएर सफर पनि हुन सक्छौँ।
धन्यवाद डाक्टर साहब। मैले यसमा डाक्टर साहब एउटा सानो भनौँ अथवा भइसकेका पनि छ, यद्यपि राष्ट्रिय लेभलमा भइसकेका पनि हुनसक्छ, तैपनि एउटा स्ट्राटेजिक कन्सर्न भनौँ अथवा इस्युलाई स्टडी गर्ने, त्यसको बेस्ट प्र्याक्टिसेसहरू के भइरहेछ, लेसन लर्न के भइरहेछ र विशेष गरी सेक्युरिटी फोर्सेसहरूलाई के काम लाग्न सक्छ भन्ने एउटा सेन्टर इस्टाब्लिस गर्न सक्ने हो र त्यसलाई मेकानिजम डेभलप गर्न सक्ने हो, सायद नेपाललाई अथवा सुरक्षा निकायलाई फाइदा हुन्छ भन्ने मेरो सानो भनाइराख्दै म अब हाम्रो आजको दोस्रो विषयमा जज साहबलाई म केही जिज्ञासाहरू राख्न चाहन्छु। यो गत महिना अप्रिल 22 तारिकमा मित्र राष्ट्र भारतको पहलगाम र टुरिस्ट प्लेसमा जुन प्रकारको अमानवीय भनौँ अथवा आतङ्ककारी हमला भएर ठुलो विशेष गरी मानवीय क्षति भएको हामी सबैलाई थाहा छ र यसको मिलिट्री पोइन्ट अफ भ्यूबाट भनौँ अथवा सेक्युरिटी दृष्टिकोणबाट यहाँलाई कस्तो लाग्छ? यसको इन्टेलिजेन्स एसेसमेन्ट गर्नु पर्यो भने र जज साहब मित्र राष्ट्र भारतको आर्म्ड फोर्सेसको सबभन्दा माथिल्लो मानिने एउटा प्रोफेसनल कोर्स एनडिसी पनि गरिसक्नु भएको छ र यसमा धेरै जानकार पनि हुनुहुन्छ। यो इन्ट एसेसमेन्ट त्यो घटनाको काउन्टर टेररिस्ट अथवा टेररिस्ट एट्याकको लागि कसरी गर्नुहुन्छ?
यो चाहिँ के छ भने अघि हामीले जुन फर्स्ट पार्टमा कुरा गरेर लिड गर्दै आयौँ नि, यसको पार्ट एन्ड पार्सल हो यो। तर अहिलेको समयमा त्यही कारण यसलाई चाहिँ हामीले दुई एङ्गलबाट हेर्नुपर्छ। एउटा चाहिँ यो अनरिजल्भड इस्यु, यो 1949-45 इन्डिपेन्डेन्स भएकोदेखिको इस्यु हो यो, हैन। जब इस्युज चाहिँ अनरिजल्भड हुन्छ, प्रायः जसो चिज चाहिँ टाइम टाइममा दोहोरिरहेकै हुन्छन्। अब अहिलेको पार्टमा हामीले हेऱ्यौँ भने चाहिँ पहलगाममा जुन किसिमको इन्सिडेन्ट भयो, this is a very serious incident दुई एङ्गलबाट। एउटा सिभिलियन्स वर टार्गेटेड, हैन, अर्को चाहिँ यो चाहिँ अब जिम्मेवारीका कुरा र यो चाहिँ टेरोरिजम हो भन्ने कुरा। अब यसलाई चाहिँ हामीले कसरी जोड्न सकिन्छ भने 2008 सालमा बम्बेमा चाहिँ 160 जना सिभिलियन्सहरू पनि त्यसको जिम्मेवारी चाहिँ लस्कर ए ताइबाले लिएको थियो। अब अहिले पनि यो सिभिलियन अट्याक, सिभिलियनमाथि जुन हमला भयो, यो पनि लस्कर ए ताइबाबाट फ्र्याक्सन भएको the resistant front भन्नेले जिम्मेवारी लिए तापनि पछि चाहिँ यो टेक्निकल फल्टबाट भनेर विथड्र गर्यो। तर जुन किसिमको विज्ञप्तिहरू आइरहेछन् त्यसले चाहिँ फेरि अर्कै किसिमको सिन्डिकेट गर्छ, जुन पछि जान्छु। अब म दोस्रो इस्युमा भन्दाखेरि लङ अनरिजल्भड प्रब्लम्सले चाहिँ टाइम टाइममा यस्तो इन्सिडेन्ट्सहरू दोहोऱ्याइरहन्छ अब भन्ने कुरा भयो। सेकेन्ड पार्ट चाहिँ मेरो के हो भने अब जुन किसिमबाट वर्ल्डको जियोपोलिटिक्स चाहिँ अहिले एसियामा सिफ्ट भएको छ, नाउ यो चाहिँ बाइल्याट्रल समस्या होइन, इन्डिया पाकिस्तानको समस्या होइन, प्राथमिकतामा यो साउथ एसियाको समस्या हो र यो भू राजनीतिक समस्याको हिसाबले लिनुपर्छ। ग्रेट पावर इन्ट्रेस्ट पनि छ यसमा। त्यो ग्रेट पावर इन्ट्रेस्टले एस्कलेट गर्ने नगर्ने कसरी जाने भनेर जुन हामी अहिले सुनिरहेको हुन्छौँ जहाँ पनि अहिले चाहिँ अब भने अब यसको इन्सिडेन्टलाई चाहिँ कस्तो किसिमबाट रियाक्सन रिस्पोन्सहरू कसरी भएको छ त, भारतले कसरी गरिरहेछ, पाकिस्तानले कसरी गरिरहेछ, त्यसलाई पनि कन्सिडर गर्नुपर्छ। र international American, Iran, Russia, China, United नेसन्सले कसरी रियाक्ट गर्छ भन्दाखेरि कमन फ्याक्टर चाहिँ के छ भने एक्ट अफ टेरोरिजम रेकगनाइज गरेको छ, this is act of terrorism. Second, सबैले कन्डेम गरेको छ। थर्ड, डिएस्कलेट गर भनेर भनेको छ, हैन। यो कमन मेसेजेसहरू हो। तर सबैलाई वरिड चाहिँ के छ भने यो चाहिँ एस्कलेट भएर बिगर वारमा जान्छ कि भन्ने किसिमबाट चाहिँ जब अस्ति राति चाहिँ एउटा भारतले हमला गर्यो, मिसाइल्सहरू 9 ठाउँमा हमला गर्यो, त्यसको पनि अब फिडब्याक्सहरू अथवा के के भइरहेछ भनेर हेऱ्यो भने चाहिँ र स्टेटमेन्ट्सहरूबाट चाहिँ म के देख्छु भने यो लडाइँ लार्ज स्केलमा जाँदैन, यो चाहिँ यस्तै किसिमबाट आफ्नो डोमेस्टिक अडियन्सलाई एउटा कन्फिडेन्समा लिएर यो नेसनलिजमलाई अलिकति फ्रन्टमा राखेर चाहिँ यो डिफ्युज भएर जान्छ। अब यसले गर्दाखेरि चाहिँ के छ भने हामीले हेर्ने कसरी त नेपाल जस्तो राष्ट्रले अथवा साना राष्ट्र साउथ एसियाकोले हेर्ने कसरी भन्दाखेरि चाहिँ यो प्रब्लम त्यसरी सल्भ हुँदैन। जुन मैले पहिलो बुँदा उठाएँ नि, unresolved issues repeat on time and time भनेपछि आज नहोला, भोलि नहोला, 2 वर्षपछि त फेरि होला नि। भनेपछि how do you resolve this भनेर it is more important. भन्दाखेरि चाहिँ मलाई के लाग्छ भने लार्ज स्केल लडाइँमा जाने भन्दा पनि त्यसलाई प्रिभेन्ट कसरी गर्न सकिन्छ त, एक्ट अफ टेरोरिजम र टेरोरिस्ट एक्टिभिटिजहरूलाई चाहिँ साउथ एसियाबाट कसरी हटाउने त भनेर। यो नयाँ चिज होइन, यो पुरानै चिज हो। 1987मा सार्कको चार्टरमा सप्रेसन्स अफ काउन्टर टेरोरिजमलाई, टेरोरिस्टलाई सप्रेसन गर्ने भनेर चार्टरमै उल्लेखित छ, हैन। त्यसपछि फलोअप गर्दै गयो भने बिमस्टेकमा पनि चार्टरबाट नै यो काउन्टर टेरोरिजम गर्ने अवस्था छ। त्यो मात्रै छैन, अहिले के पनि छ भने अर्को अझ अगाडि बढेको त सिक्युरिटी फोर्सेसहरूको कोअपरेसन, कोअर्डिनेसन धेरै बढेको छ। जस्तो सार्क रिजनमा हेऱ्यो भने चाहिँ नेपाल र भारतको बिचमा जोइन्ट मिलिटरी एक्सर्साइज छ। केमा गरेको छ? दुईवटा मेनली इम्पोर्टेन्ट, एउटा HADR operations, humanitarian अपरेसन्सहरू, जस्तो अर्थक्वेकमा मद्दत गर्यो भारतले, यस्तो किसिमको भोलि कहाँ के भयो भने नेपाल गएर मद्दत गर्छ भन्दाखेरि यसलाई कसरी ह्यान्डल गर्ने, how do you cooperate अनि क्राइसिस भयो भने ह्युमेनिटेरियन एस्पेक्ट। त्यो मात्रै छैन, काउन्टर टेरोरिजममा चाहिँ how do you deal with भन्ने छ। भनेपछि चाहिँ त्यो हिसाबले हाम्रो बेस्ट प्र्याक्टिसेसहरू, लेटेस्ट नलेजहरू एक्सचेन्ज गर्ने यो गर्ने भइरहेको छ। अब बिमस्टेकमा गयो भने चाहिँ अझै वान स्टेप फरवर्ड छ। के छ त? Joint military exercises, BIMSTEC joint भई चिफ्स कन्फरेन्सेस, हैन, सबै चिज गरेको छ। अब त्यसले चाहिँ के गर्छ त, एउटा डाइरेक्सन त दिन्छ नि, कसरी जाने, रिजल्भ गर्नलाई, प्रिभेन्सन गर्नलाई। त्यो चाहिँ म एक्टिभेट भएको देख्दिनँ।
जसमा अलिकति यसलाई फेरि पनि सुरक्षाकै दृष्टिकोणबाट र विशेष गरी स्ट्राटेजिक प्लानिङ एस्पेक्ट्सको कन्टेक्स्टमा र सुरक्षाविदहरू भनौँ, सुरक्षा योजनाकारहरू भनौँ अथवा स्ट्राटेजिक स्टडिज गर्ने विद्यार्थीहरू अथवा शिक्षार्थीहरू भनौँ अथवा स्कलरहरूलाई फाइदा पुगोस् भन्ने हिसाब किताबले यो अहिलेको जुन भइरहेछ कन्फ्लिक्ट भनौँ अथवा यो एउटा टेन्सन अथवा वार जसरी नामाकरण गरौँ, यसको अहिले इन्टेलिजेन्स जुन एसेसमेन्ट गर्नुभएको छ र जर साहबको आफ्नो भ्युज भनौँ, ओपिनियन्स, यो स्ट्राटेजिक प्लानिङ एस्पेक्ट्समा विशेष गरी दुवै राष्ट्रको ले एउटा स्ट्राटेजिक नेसनल डाइरेक्सन भनौँ अथवा नेसनल स्ट्राटेजिक गाइडेन्स कस्तो बनायो होलान्, अथवा उनीहरूले नेसनल सेक्युरिटी अब्जेक्टिभ्स करिब करिब यो 2-4 दिनमा देखिसकेका पनि छ, के एउटा प्लान गरिरहेको होलान्? किन हामीले भिजुलाइजेसन गर्न त मिल्छ र सकिन्छ पनि, र स्ट्राटेजिक प्रायोरिटिजहरू के होला? तिनवटा कुरा जोड्न खोजेँ मैले। Strategic direction, national strategic direction के छ, सेक्युरिटी अब्जेक्टिभ्स के छ र प्रायोरिटिज के होला?
अब यो चाहिँ मेन के भने अहिले जुन भारतले अघि मैले एउटा कुरा म यसो रिपिट गरेर लिएर आउँछु है, जस्तो एउटा चाहिँ जियो पोलिटिकल समस्या भनेर भन्यौँ नि, त्यो के के हो त भनेर त्यसलाई गरौँ, त्यसपछि then I will go to your point sir. एउटा चाहिँ कस्तो भने अमेरिकी फौज अफगानिस्तानबाट विथड्र गरेर अनि तालिबानको टेक ओभर अफ अफगानिस्तान र त्यसको रिपर्कसन्सहरू र त्यो भ्याक्युममा चाहिँ entry of China one. Second, America र चिनको प्रतिस्पर्धाले गर्दाखेरि के के असर परिरहेछ from east to west South Asia। अर्को चाहिँ अहिलेको यो समस्या भनेको चाहिँ त्रिकोणीय समस्या हो, ट्राइल्याटरल समस्या हो। काश्मीर भनेको चाहिँ पाकिस्तान अकुपाइड, इन्डियन अकुपाइड र चाइनिजको पनि अक्साई चिन भन्ने छ। नेक्स्ट चाहिँ के छ भने इन्डियाले जुन कन्स्टिट्युसनबाट 370 आर्टिकललाई हटायो, त्यो हटाएर चाहिँ अर्को लद्दाख भन्ने प्रोभिन्स पनि थप्यो त्यहाँ, त्यसको इम्प्लिकेसन्सहरूबाट लिड भएर आयो। अब सबै राष्ट्रले, पाकिस्तानले होस्, इन्डियाले होस्, उनीहरूले चाहिँ आफ्नो लागि गरेको, आफ्नो इन्ट्रेस्टलाई गरेको भनेर नै गरिरहेका हुन्छन् होइन। तर एउटा चिज चाहिँ हामीले के बुझ्नुपर्छ भने अहिलेको बेलामा मिलिट्री क्यापेबिलिटिज भनेको चाहिँ it is not just conventional forces है। हामीले अहिले युक्रेनको वारलाई हेरौँ, मिडल इस्टको वारलाई हेरौँ र अहिले साउथ एसियामा वार हुने भयो भने त्यसलाई पनि आङ्कलन गरौँ। के भने युज अफ नन स्टेट एक्टर्सहरू अथवा प्रक्सिजहरू, जस्तो इक्जाम्पल मिडल इस्टमा इरानको, त्यहाँ पनि मिडल इस्टमा पनि त सिक्युरिटी आर्किटेक्चर सबै चेन्ज हुन, सिफ्ट हुन खोजिरहेको छ नि होइन। अब इरानले जुन किसिमबाट हमास, हजबुल्ला र यो यमेनमा हुथिजहरूलाई जुन किसिमबाट सपोर्ट गरिरहेछ र जुन एङ्गलबाट उनीहरूले चाहिँ सामुद्रिकमा र कन्टिनेन्टलमा गरिरहेछ, यो गुड इक्जाम्पल हो कि यो होइन। साउथ एसियामा पनि त्यसलाई हामीले हेऱ्यौँ भने अब एउटा एडमिसन चाहिँ के भयो भने 2008 को अट्याक जुन बम्बेमा भयो त्यो चाहिँ लस्कर ए ताइबाले गरेको हो भनेर प्रमाणित त भयो नि। किनभने कहिलेकाहीँ कस्तो हुन्छ भने इन्सिडेन्ट्स भनेको चाहिँ हुन्छ तर केही समयपछि मात्रै त्यसको प्रमाणित हुँदै जान्छ कि लस्कर ए ताइबा भनेको चाहिँ पाकिस्तानले सपोर्ट गरेको ग्रुप भनेर सबैलाई थाहा छ यो। भनेपछि यस्तो प्रक्सिजहरूबाट चाहिँ नन स्टेट एक्टर्सहरूबाट विभिन्न देशहरूमा प्रब्लम हुन सक्छ होइन। त्यसकारण मिलिट्री क्यापेबिलिटिजलाई चाहिँ त्यो स्ट्रेटेजिक अब्जेक्टिभ्सहरू लिनको लागि अथवा त्यो एसपिरेसन लिनलाई चाहिँ यस्तो किसिमको अब यसमा चाहिँ कसरी यसलाई कन्ट्रोल गर्ने भन्ने मेकानिजम्सहरूमा पनि जानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब अर्को मैले एउटा पोइन्ट उठाउन मन लागेको चाहिँ यसमा के भने लडाइँ कसरी अन्त हुन्छ, कि जित हुनु पर्यो, कि कम्प्रोमाइजमा आउनु पर्यो, कि एक्जस्टेड हुनु पर्यो, सक्दै नसक्ने। एक्जस्टेड को हुन्छ अहिलेको जब बेलामा युक्रेनमा रुसले हमला गर्दाखेरि सुरुमा लिन्छु भनेको अब 3 वर्ष प्लस हुन लाग्यो लडाइँ भइरहेको। युक्रेन त एक्जस्टेड भएको छैन, रसियनले पनि जति किसिमबाट आफ्नो उ गर्नुपर्ने त्यो पनि गर्न सकेका छैन। भनेपछि यस्तो किसिमको वारफेयरमा अहिले चेन्जेसहरू आइसक्यो। त्यस कारण लडाइँ सुरु भयो भने यसको अन्त हुन धेरै गाह्रो छ। एक्जस्ट होइन, त्यो हिसाबबाट गाह्रो हुन थियो। अब फेरि अर्को फ्याक्टर चाहिँ के छ भने कन्सिडर गर्नुपर्ने, Man behind the guns equipment छ, यसमा कसरी परिवर्तन आइरहेछ भने अहिले रसियामा गएर के हामीले त न्युजमा पनि पढ्न पायौँ, मैले पनि कतिवटामा कमेन्ट गर्छु, Nepalese citizens serving in the Russian army to fight against Ukraine भनेको त कति ठाउँमा देखियो, प्रमाण पनि देखियो, मान्छे पनि देखियो। भन्दा अहिले चाहिँ त्यहाँका सिटिजन्सहरू मात्रैले त्यहाँको सोभरेन्टीलाई लड्दैनन्। यो एक्जाम यसमा गयो भने चाहिँ नेपालको सिक्युरिटीको एस्पेक्टमा कुरा गर्न गयो भने त this is a different topic. नेप्लिजहरू कहाँ कहाँ संसारमा कहाँ कहाँ इम्प्लोइड छन् on security force is a different topic होइन। तर मेन चाहिँ कस्तो भने त्यस्तो किसिमबाट रिक्रुट भएर अब लडाइँ लड्ने बेला पनि भयो भन्दाखेरि म्यान बिहाइन्ड the. अर्को चाहिँ आर्थिक अवस्था होइन, भारतले अर्को 5 वर्षमा थर्ड लार्जेस्ट इकोनोमी भएर जान खोजेको राष्ट्रले कुन हिसाबमा उसले लङसम्म लडाइँ जाओस् भनेर त चाहँदैन। पाकिस्तान जुन किसिमबाट बेलआउटमा जान खोजिरहेछ अहिले होइन, 10 टाइम्स इकोनोमी उसको के अरे कमी छ इन भारतको भन्दा, ऊ पनि डेफिनेटली लडाइँमा जान चाहँदैन। त्यही कारण यो मेन फ्याक्टर। अब अर्को चाहिँ न्युक्लियर फ्याक्टर। न्युक्लियर फ्याक्टर जसले पनि हामीले यसो हेर्दाखेरि चाहिँ के देखाउँछ, न्युक्लियर फ्याक्टर भनेको चाहिँ त्यसको युज भयो भने भनेर। तर मलाई चाहिँ के लाग्छ भने अर्को साइडबाट हेरौँ न, न्युक्लियर फ्याक्टरले गर्दाखेरि चाहिँ it is supporting prevention rather than provocation.
जसो फेरि पनि म यो सुरक्षाको दृष्टिकोणमै आउन चाहेँ। यसमा के भन्न खोजेको भने मैले अवश्य पनि दुवै देशबाट चाहिँ डाइम फ्याक्टर भनौँ अथवा diplomacy, informational, military and economy लाई नै बढी फोकस गरेको देखिराखेको छ, सबैलाई थाहा छ। र मित्र राष्ट्र भारतको पक्षलाई अलिकति मिडियाबाट हामीले जुन एउटा देखिराखेको छ, पाइराखेको छ के भने यो नेसनल स्ट्राटेजिक डाइरेक्सनमा मिल्छ कि भन्ने मेरो एउटा सोचाइ हो। सरकार प्रमुखले नै identify, track and punish terrorist and backers, यदि यो स्टेटमेन्टलाई हेर्ने र स्ट्राटेजीमै सोच्ने हो भने पनि यसको आधारमा जज साहबले भनेअनुसार कि विन हुनसक्छ कि चाहिँ लस हुनसक्छ अथवा कम्प्रोमाइज हुनसक्छ, एडजस्ट हुनसक्छ भन्ने यो पोइन्टलाई पनि मैले आत्मसात गर्दै के लाग्छ एउटा मोस्ट लाइकली एन्ड स्टेट के होला from both sides, from both countries? र स्ट्राटेजिक प्लानमा जुन वार गेमिङ जज साहबले गरिराख्नुहुन्छ त्यहाँ एउटा राख्ने गरिन्छ कि यो डेफिनेसन अफ भिक्ट्री के होला त, अथवा गेम चेन्जर त्यस्तो के हुन सक्ला सम्भावना, भिजुअलाइजेसन
अब मेन चाहिँ कस्तो छ भने प्रिभेन्सन मेथड्समा दुवै दिल्ली र इस्लामाबादहरूको कन्टिन्युएसन छ। अहिले पनि हप्तामा एकचोटि इन्डियन आर्मीको डिजिएमओ र इन्डियन पाकिस्तान आर्मीको डिजिएमओको बिचमा कुरा हुन्छ, अहिले पनि भइरहेछ है। So these are mechanisms for prevention, escalate नहोस् भनेर। त्यसबाहेक पनि एलओसीमाको सिज फायरको हिसाबले भएको छ। अहिले त जुन किसिमबाट अट्याक भयो त्यसको प्रोभोकेसन एस्केलेट त त्यसरी भएको हो नि होइन। त्यस कारण चाहिँ मलाई चाहिँ के लाग्छ भने जुन किसिमबाट पाकिस्तानीका गभर्मेन्ट मिनिस्टर्सहरूबाट र इन्डियाका मिनिस्टर्स गभर्मेन्ट्सहरूबाट जुन किसिमको स्टेटमेन्ट्सहरू आइरहेछ त्यो स्टेटमेन्ट्सलाई अँगाल्नुपर्छ जस्तो लाग्छ, त्यसलाई हेर्नुपर्छ जस्तो लाग्छ मलाई। डिटर्मिनेसन छ गर्नुपर्छ भनेर होइन, तर इन्डियाको चाहिँ अलिकति कन्ट्रोल गर टेरोरिजमहरूको उसमा भन्ने किसिमको मेसेज छ भने र जुन किसिमको डिप्लोमेटिक र सिक्युरिटी एस्पेक्टबाट चाहिँ सस्पेन्सन्स अफ 1960मा साइन भएको इन्डस ट्रिटिजहरूदेखि लिएर आयो। अब पाकिस्तानले चाहिँ धेरै जस्तो इस्युजहरूमा भएको छ, रिपोकसल बेसिसमा गएको छ, तर मोर अन रियाक्टिभ मेजर्समा। र अर्को चाहिँ उसले के गरिरहेको छ धेरै जस्तो युनाइटेड नेसन्सलाई इन्भाइट गर्न खोज्ने, इन्डिपेन्डेन्ट इन्भेस्टिगेसन गर्न खोज्ने र पार्टिसिपेसन अरूलाई गराउन खोजौँ भन्ने हिसाबमा चाहिँ इस्लामाबादको एङ्गल त्यो देखिन्छ भने भारतले चाहिँ we will punish, हामीसँग केपेबिलिटी छ भनेर चाहिँ। तर वान एउटा स्याड थिङ चाहिँ के छ भने यो चिजमा चाहिँ the domestic audience जुन छ होइन, त्यो डोमेस्टिक अडियन्सहरू चाहिँ यस्तो एन्टाई डेभलप भइरहेछ कि अब भारतमा पनि बिहारमा इलेक्सन आउला, अब यसलाई कसरी एन्ड गर्ने भन्ने हिसाबमा त्यो पोलिटिकल एङ्गलले चाहिँ त्यहाँको सिक्युरिटीहरूमा कसरी जाने भनेर डिक्टेट गर्न पनि थाल्यो। अब पाकिस्तानमा पनि ए हामी यो भने अवस्थामा, तर ओभरअल बाइल्याटरल इस्यु हो, बाइल्याटरली नै उनीहरूले वर्कआउट गर्नुपर्छ।
यसमा उसमा। तर लङ टर्म प्रिभेन्सनको लागि चाहिँ SAARC has to act actively, SAARC नै लाग्नुपर्छ जस्तो लाग्छ। र यस्तो उसमा चाहिँ नेपालले आफूले यसलाई चाहिँ एउटा मौकाको रूपमा लिएर एउटा डिप्लोमेसी अन प्रिभेन्टिङ, अझै अहिले त सार्कको चेयर पनि भएको हिसाबले अझै अगाडि बढ्यो भने राम्रो पनि हुन्छ जस्तो लाग्छ मलाई यसलाई डिफ्युज गर्नलाई।
फेरि पनि मैले अलिकति यसमा फोकस गर्न चाहेँ कि लाइकली गेम चेन्जर के होला सेक्युरिटी एङ्गलबाट?
अब मलाई चाहिँ अब एउटा चाहिँ यो बाइल्याट्रल जुन किसिमको मेकानिजम छ, त्यो मेकानिजमले नै it will work. अर्को चाहिँ अब media plays a big role, होइन? अब अहिलेको सोसियल मिडिया, जस्तो हिजोको इन्सिडेन्टमा भनौँ न, एयरक्राफ्ट्सहरू चाहिँ इन्डियाले चाहिँ अब कुनै पनि ओन गरेको छैन एयरक्राफ्ट, इन्डियन एयरफोर्सलाई चाहिँ हामीले यति डाउन गऱ्यौँ भनेर उनीहरूको मिनिस्टरले बोलेका छन् भने अब त्यसको एक्चुअली के हो भन्दाखेरि अब डिसइन्फर्मेसन हो कि मिसइन्फर्मेसन गर्न खोज्या हो कि? सो मिडिया र जुन मेकानिजमले चाहिँ डिफ्युज गर्नेछ, त्यसले चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ वारलाई चाहिँ डिएस्कलेट गरेर लान्छ जस्तो लाग्छ मलाई चाहिँ।
A kind of psychological warfare भन्न खोज्नु भयो जस्तो लाग्यो।
हो, साइकोलोजिकल वारफेयरमा गएर चाहिँ it will defuse.
दुवैतर्फबाट, राइट, र अब यो अहिले जुन अनगोइङ एउटा यो वार भनौँ अथवा कन्फ्लिक्ट भइरहेछ, जुन फिजिकल्ली नै भइरहेको सबैलाई थाहा छ, अब सबै अवश्य पनि ह्युमेनिटेरियन क्राइसिस सम्भावना छ दुवै देशमा प्लस नेबरिङ कन्ट्रिजमा, यसलाई कसरी एसेसमेन्ट गर्न सकिन्छ?
अब यो चाहिँ के भने जुन किसिमबाट हामीले लास्ट वान डिकेडमा terrorist activities in South Asia भन्दाखेरि श्रीलङ्कामा भनौँ, बङ्गलादेशमा भनौँ, माल्डिभ्समा भनौँ, आइसिसलाई सपोर्ट गरेका ग्रुप्सहरूको भनौँ, यो सबैलाई चाहिँ कनेक्टिङ the dots गरेर हामीले हेऱ्यौँ भने चाहिँ के देखिन्छ भने हामी कहाँ कोही ठाउँमा अलिकति एक्टिभली नै साउथ एसियामा एक्टिभली इन्भल्भ छन् त्यो ग्रुप्सहरू, टेररिस्ट ग्रुप्सहरू, कोही ठाउँमा डर्मेन्ट हिसाबले, साइलेन्ट हिसाबमा बस्छन्। तर मलाई चाहिँ के लाग्छ भने विथ सबैहरू पनि साउथ एसिया कुनै न कुनै हिसाबबाट एभ्री नेसन है, लेस भुटान चाहिँ समहाउ the other चाहिँ हामी यो चिजमा चाहिँ परेको छ, नेपाल पनि त्यसमा इन्क्लुड हुन्छ। र अर्को चाहिँ के भने जुन किसिमबाट भारतले अहिले बोर्डरमा चाहिँ एउटा सिरियसनेस लिएर चाहिँ क्ल्याम्प डाउन गरिरहेछ अन माइग्रेसन र राइट अफ स्टेमा गरिरहेछ, यो चाहिँ एउटा कन्टिन्यू गरेर नेपालले पनि यसलाई एउटा अहिलेको हिसाबमा यो लडाइँ भयो भने नेपाललाई इम्प्लिकेसन्स के हुन्छ त, होइन? लडाइँ अलिकति फुल स्केलमा गयो भने नेपालले अनुभव गरिसकेका छ, भोलि लाइन अफ सप्लाई बन्द हुन्छ, भोलि फ्युल बन्द हुन्छ भन्दाखेरि यो चिज भयो भने चाहिँ हाम्रो राष्ट्रिय सुरक्षा परिषद ले चाहिँ कसरी यसलाई चाहिँ हामीले भने एउटा रिहर्सलको रूपमा भोलि अब हाम्रो आङ्कलनमा चाहिँ डिएस्केलेट धेरै जान्छ, तर एउटा रिहर्सलको रूपमा चाहिँ what are the basic needs that हामीले चाहिँ हाम्रो पिपललाई सपोर्ट गर्न के हो त, हाम्रो सेक्युरिटी मेजर्सहरू कसरी जानुपर्छ त, आर्मी कसरी एक्ट गर्नुपर्छ, कहाँबाट गर्नुपर्छ भनेर गर्ने मौका पनि हो। At the same time immigration, legally illegally migrated पिपलहरू कहाँ छन्, कसो छन्, कसरी बसेका छन्, यिनीहरूलाई पनि ट्र्याक डाउन गर्ने बेला भयो। यसले चाहिँ हामी आफू पनि एक्ट्स अफ टेररबाट फ्री हुनु पर्यो र साउथ एसियालाई पनि एउटा ठुलो कन्ट्रिब्युसन हुन्छ र ग्लोबल काउन्टर टेरोरिजमलाई पनि एउटा ठुलो एसेट पनि हुन्छ। We can be an सानो देश भएर एउटा इक्जाम्पलको हिसाबमा पनि हामीले प्रस्तुत गर्न सक्छौँ जस्तो लाग्छ मलाई।
अलिकति यो अपरेसन लेभलमा विशेष गरी सेक्युरिटी फोर्सेसहरूलाई काम लाग्ने भयो भने अवश्य पनि स्ट्राटेजिक लेभलको सेक्युरिटीलाई स्वतः रूपमा काम लाग्छ। र जज साहबले अलिकति अपरेसन लेभलको केही मिलिट्री लेसन्स यो जुन अहिले भइरहेको छ टेन्सन वार अथवा कन्फ्लिक्ट जुन भइरहेको छ, एउटा के होला त हाम्रो आर्म्ड फोर्सेसले सिक्नुपर्ने?
अब यसमा चाहिँ के भने अब हामी जुन किसिमबाट नेपालमा अहिले सिक्युरिटी भन्ने बित्तिकै नेपाल आर्मी, सशस्त्र प्रहरी, जनपथ प्रहरी र इन्टेलिजेन्सलाई हामीले एउटा हिसाबमा एउटा बास्केटमा राख्ने गरेको छौँ। अबको सन्दर्भ, अब नयाँ सन्दर्भ जुन आइरहेछ र वान इक्जाम्पल is अहिलेकै हो र यसबाट लेसन्स हामीले सिक्नुपर्ने चाहिँ के र हामीले गर्नुपर्ने के अपरेसन लेभलमा चाहिँ के भने डिफेन्स फोर्सेसले डिफेन्सिभ हिसाबबाट कसरी हामीले यसलाई काउन्टर गर्ने भन्ने हिसाबमै जानुपर्छ, वान। सेकेन्ड, ल इन्फोर्समेन्ट फोर्सेसहरूले कसरी यसलाई चाहिँ लबाट र कसैले यसलाई चाहिँ उसबाट ट्र्याक गर्ने भन्ने हिसाबमा अपरेट गर्नुपर्छ। इन्टेलिजेन्सले होइन, आफ्नो आफ्नो पनि इन्टेलिजेन्स त छ नि, प्रहरीको पनि छ, सशस्त्र पनि छ, आर्मीको पनि छ। इन्टेलिजेन्स र नेसनल इन्टेलिजेन्सले चाहिँ ओभरअल माइग्रेसन यसमा कहाँ छन् के छ भनेपछि सो अल the actors त्यो सिक्युरिटी अपारेटसको हेज टु वर्क इन डिफ्रेन्ट मोडलमा, आफ्नो आफ्नो जिम्मेवारीमा काम गरेर लान सक्यो भने अनि हाम्रो राष्ट्रिय सुरक्षा परिषदमा प्लान गरेर कसरी जाने भन्ने हिसाबमा ओभरअल प्लान त्यसरी गरेर गऱ्यो भने चाहिँ मलाई राम्रो हुन्छ जस्तो लाग्छ। तर हामी पहिलाकै हिसाबमा चाहिँ अब पहिलाकै अपारेटस, सिक्युरिटी अपारेटसमा चाहिँ अब चाहिँ अलिकति हामी ओल्ड डिजाइन्ड भयौँ कि भन्ने हिसाबमा धेरै जानुपर्छ र अहिलेकोलाई लिएर एउटा राम्रो यही रिहर्सलकै रूपमा लिएर चाहिँ आफ्नो आफ्नो प्लानिङहरू गरेर लग्यो भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
जसो यसको अतिरिक्त एउटा स्ट्राटेजिक इन्टेलिजेन्सको महत्त्वलाई भर्खर जज साहबले उजागर गरिसक्नु भएको छ, त्यसमा अलिकति एउटा पोइन्ट मात्रै म थप्न चाहन्छु। त्यो के भने अवश्य पनि सुरक्षा निकायले नगरेका गरिरहेको अवस्था पक्का पनि छ। यद्यपि अहिलेको सिचुएसन अनुसार र क्राइसिस अनुसार सब्जेक्ट रिलेटेड सेक्युरिटीलाई फोकस गरेर स्ट्राटेजिक लेभलमा हामीले जुन इन्टेलिजेन्स उसमा भन्छौँ नि हजुरको PIR, CCIR, जसलाई प्रायोरिटी इन्फर्मेसन रिक्वायरमेन्ट अथवा कमान्डर्स क्रिटिकल इन्फर्मेसन रिक्वायरमेन्ट जुन भन्ने गर्छौँ, त्यसलाई अपडेट गर्ने अथवा त्यसलाई चाहिँ अझै रिभाइज गर्ने अथवा अझै बढी खोजेर राख्ने एउटा एक प्रकारले इन प्रोफाइल सेक्रेट रूपमा राखेर चाहिँ राष्ट्रिय स्तरमै यो जुन राष्ट्रिय सुरक्षाको उसमा खटिने यो सेक्युरिटी एपरेटसहरू छन्, यसमा अझ राम्रोसँग मन्थन गर्नुपर्छ, अझ राम्रो यसलाई डेभलप गर्नुपर्छ भन्ने मलाई लागेको म एउटा पोइन्ट जाहेर गर्छु। र अब करिब करिब हामी आजको यो उसमा समाउ करिब करिब अन्तिममा पनि आइरहेको छौँ। अब यो अहिले के देखिएको टेन्सनमा र अहिले जज साहबले के अगाडि भनिराख्नु भएको अनुसार पनि एक प्रकारले साइकोलोजिकल वारफेयर भनौँ त्यो स्ट्राटेजिक कम्युनिकेसनको ठुलो भ्यालु हामीले देखिरहेको छौँ अहिले, either in peace time or in war time. यस्तो कन्टेक्स्टमा नेपालमा जज साहबले धेरै यो 5-7 वर्ष अगाडि हामीले देखिरहेको छौँ विभिन्न प्रकारले थिङ्क ट्याङ्कको रोल भूमिका निर्वाह गरिराख्नु भएको छ, पिस टाइममा होस् अथवा चाहिँ अवेरनेसको कन्टेक्स्टमा होस्। यसलाई कसरी हेर्नुभएको छ? यो प्रकारले नेपाल भनौँ अथवा मित्र राष्ट्र भारत अथवा मित्र राष्ट्र पाकिस्तानले जुन अहिलेको टेन्सनमा गरिरहेको प्रकारले न्यारेटिभ ब्याटल भनौँ न हजुरको, यो कस्तो लागिरहेको छ, कसरी एसेसमेन्ट गर्नुहुन्छ?
अब नेपालमा मैले जुन भनौँ न मिलिट्रीबाट रिटायर भएपछि जुन मैले अनुभव गरिरहेको छु त्यो हिसाबले हेऱ्यो भने चाहिँ स्ट्रेटेजिक कोअर्डिनेसन अमङ्स्ट मिनिस्ट्रिजहरू भनौँ न, इन्टेलिजेन्सको कुराहरू लियौँ होइन, स्ट्रेटेजिक कोअर्डिनेसन कोअपरेसनमा चाहिँ there is a big gap है। त्यो हिसाबले फुलफिलमेन्ट गर्न नसकेका जस्तो लाग्छ मलाई यिनीहरूमा चाहिँ। अब यो सन्दर्भमा चाहिँ कस्तो भने हामीले जबसम्म वेल कोअर्डिनेटेड भएर हाम्रो वेल इन्फर्मेसन्सहरू लिएर हामीले अगाडि बढ्न सकेनौँ भने चाहिँ then it is going to be के अरे अलिकति डिफिकल्टै भएर जान्छ। र हाम्रो सिक्युरिटी एजेन्सीहरू जति छन् नि उनीहरू चाहिँ डाइरेक्टली मिनिस्ट्रिजहरूसित नै कोअर्डिनेट गरेर चाहिँ एउटा सिक्युरिटी अपारेटसको अर्गनाइजेसन एउटा को एब्सेन्सले गर्दाखेरि चाहिँ what actually do we take to political लेभलमा लाने, के पोलिटिकल कन्सेन्ट लिने के। एउटा इक्जाम्पल म अहिले यही हिसाबमा दिइरहेको छु के भने प्राइम मिनिस्टर मोदीले freedom of operations to the security forces भन्नलाई जुन किसिममा दिए नि, सो फ्रिडम अफ सिक्युरिटीको चाहिँ अपारेटसमा चाहिँ ल इन्फोर्समेन्टमा डिफेन्समा यो कसरी जाने भनेर एउटा मेकानिजम चाहिन्छ, one to be well coordinated on. अहिलेको राष्ट्रिय सुरक्षा परिषदको हिसाबबाट चाहिँ म त्यो पहिलाको समयमा बनेको चिज हो, पोलिटिकल सिस्टम चेन्ज भइसक्यो, पोलिटिकल गभर्नेन्स सिस्टम चेन्ज भइसक्यो, अब रिजनल इन्भाइरोमेन्टको भइसक्यो, ग्लोबल के अरे जियोपोलिटिकल इन्भाइरोमेन्ट चेन्ज भइसक्यो। त्यो हिसाबले हामी पनि त्यो हिसाबमा कम्पिट गरेर एउटा स्ट्रेटेजिक स्ट्रक्चर्सलाई चाहिँ अलिकति फोकस गरेर जानुपर्छ। अर्को चाहिँ के भने strategic thinking, lack of strategic थिङ्किङले गर्दाखेरि चाहिँ हामी कुन डाइरेक्सन लिएर जाने त, whether on economy, whether on security, whether instability, political इन्स्टेबिलिटीमा जाने भनेर पनि ठुलो प्रब्लमहरू भइरहेछ। अहिलेको नेपालको नेसनल प्रब्लम्सहरू पोलिटिकल इन्स्टेबिलिटी होस्, इन्स्टिट्युसनलाइजेसन करप्सनका कुराहरू होस्, मिसगभर्नेन्सका कुराहरू होस्, this is all link to यही ल्याक अफ स्ट्राटेजिक थिङ्किङहरू नै हो। त्यस कारण मलाई के लाग्छ भने अन्टिल एन्ड अनलेस हामीले चाहिँ यसलाई एड्रेस गर्दैनौँ होइन, थ्रु के त think tanks, independent think tanks, यो इस्युजहरूलाई होइन। अब यो चाहिँ विभिन्न कन्ट्रिजहरूको इक्जाम्पल्सहरू हामीले हेऱ्यौँ भने चाहिँ I will give examples. र चाहिँ गभर्मेन्टले सपोर्ट गरेर भएका think tank is very different to अरूहरूले सपोर्ट गरेको। जस्तो एउटा इक्जाम्पल म दिन्छु, ORF in Delhi होइन। This think tank is supported by business communities. Business कम्युनिटिजले उनीहरूलाई आफूलाई चाहिने रिसर्च वर्कहरू, उनीहरूलाई चाहिने चिजहरू पनि लिइरहेछन् त्यसबाट, that कम्युनिटीले, इकोनोमिक फ्याक्टर कम्युनिटीले। But at the same time ORF निकाल्ने जति गाइडेन्सेस टु the government छ त्यो इन्डिपेन्डेन्ट सोचाइबाट आउँछ। भनेपछि नेपालमा हामीले हेर्ने हो भने एउटा ट्याक्स रिडक्सन गरेर बिजनेस हाउसेसहरूलाई if you तिम्रो ट्याक्स यतिसम्म आयो भने चाहिँ this much चाहिँ you can use for think ट्याङ्क्सहरू भनेर त्यस्तो किसिमबाट इन्डिपेन्डेन्ट लिएर आयो भने, जस्तो अब नेपालमा चाहिँ अहिले देखिरहेको छ, नभएको होइन, बढिरहेछ थिङ्क ट्याङ्क्सहरू, बट त्यो थिङ्क ट्याङ्क्सहरूले इन्डिपेन्डेन्टली काम गर्न सकेका छ कि छैन भन्ने हिसाबमा पनि जानुपर्छ। त्यस कारण Nepalese money for Nepalese think tanks, think tanks for independent thoughts भन्ने हिसाबमा।
र यस सन्दर्भमा मित्र राष्ट्र भारतमै मैले एउटा अध्ययन गर्ने मौका पाएको थिएँ अथवा बुझ्ने मौका पाएको थिएँ कि राज्य शक्तिका एलिमेन्ट्सहरूलाई एड्रेस गर्ने तरिकाले विभिन्न मन्त्रालय अन्तर्गत, विशेष गरी मिनिस्ट्री अफ डिफेन्स र इभन मिनिस्ट्री अफ एक्सटर्नल एफेयर्सको अन्तर्गतमा रहेर पनि त्यहाँ विभिन्न प्रकारका थिङ्क ट्याङ्कहरू रहेका छन् र त्यसलाई एउटा युनिफाइड रूपमा एउटा स्ट्यान्ड पोइन्टहरू क्रिएट गरेको पनि पाइएको छ। अब यस सन्दर्भमा जर साहब, अहिले नेपालको लिडरसिपलाई, पोलिटिकल लिडरसिपलाई एज ए सेक्युरिटी एक्सपर्टको कन्टेक्सले भनौँ अथवा सोचाइले यो के इस्युलाई फोकस गरेर सेक्युरिटी स्ट्यान्ड पोइन्ट के होला, के भनिदिनु पर्ला, हामीले सल्लाह दिनुभयो भने के दिन सक्नुहुन्छ?
अब मैले चाहिँ के भने अब दुईवटा तिनवटा पोइन्ट कुरा गरौँ न अहिले होइन। तिनवटा पोइन्टमा चाहिँ के भने एउटा चाहिँ नेपालमा जुन किसिमबाट एउटा अनअकाउन्टेबल र इरिस्पोन्सिबल हिसाबबाट चाहिँ डिसिजन्सहरू मेड भएर चाहिँ त्यस्तो डिसिजन्सको फल आउट्सहरूबाट चाहिँ कोहीलाई पनि त्यो ब्लेम्ड हुने अवस्था छैन। अर्को चाहिँ के छ भने यही हाम्रो हिसाबबाट चाहिँ एउटा इन्डिपेन्डेन्ट थट्स भनौँ न, जस्तो दिल्लीकै इक्जाम्पल कुरा गरौँ भने थिङ्क ट्याङ्ककै कुरा गर्दाखेरि गभर्मेन्ट सपोर्टेड थिङ्क ट्याङ्क्स पनि छन् प्रशस्त, ब्याकअप अन डिफ्रेन्ट फिल्ड्स फेरि होइन। जस्तो मैले नेसनल डिफेन्स कलेज गर्दाखेरि एउटा क्याप्सुल चाहिँ सोसियल एन्ड इकोनोमिक क्याप्सुल्स थियो। That क्याप्सुल्सलाई चाहिँ के थियो त मिनिस्ट्री अफ एउटा के अरे इन्भाइरोमेन्टले सपोर्ट गर्दैन थियो। भने सपोर्ट गरेर के गर्छ त त्यसको स्टडी चाहिँ त्यसले गर्थ्यो। So that is government way of supporting. के युनिभर्सिटी मार्फत चाहिँ स्टडिजहरू गर्छ, गभर्मेन्टले पैसा दिएर चाहिँ ल तिम्रो स्टुडेन्ट्सहरूलाई पढाऊ, यसो गर, अब यो क्याप्सुल्स गर, त त्यसको फिडब्याक, त्यसको रिसर्च वर्कहरूको के थियो त गभर्मेन्टले लिएर ओन गर्थ्यो। गभर्मेन्टले त्यसै गर्नु सक्यो। त्यो पनि गभर्मेन्ट सपोर्टेड इन्डिपेन्डेन्ट थट आयो नि होइन। मेनली चाहिँ थट प्रोसेसमा बायस्ड हुँदैन, तर पावर सेन्टर्समा हेर्नुहोस् के हुन्छ भने जर्सा मैले देखेको चाहिँ आफूले भनेको चिज ठिक, अरूले भनेको चिज बेठिक नै हो। नेपाल अब धेरै जस्तो पावर सेन्टर्समा त्यही नै हुन्छ। अहिले डोनाल्ड ट्रम्पको इक्जाम्पल पनि त्यही नै देखिएको छ, अब नेपालमा पनि त्यही नै हो। पावरमा नबस्दाखेरि एउटा हुन्छ, पावरमा आउने बित्तिकै चाहिँ के हुन्छ भने उहाँहरूले गर्न खोजेको चिजलाई कसैले अलिकति डिफर गर्ने अथवा कसैले के गर्ने गर्यो भने चाहिँ त्यसलाई इन्टरटेन्डै हुन्छ, इन्टरटेन्ड हुँदैन। त्यसलाई कसरी क्रिटिसाइज गरेर त्यसलाई साइडलाइन गर्ने हिसाबमै जान्छ। त्यसकारण these think tanks, these independent thoughts for national purposes, नेपालको बृहत प्रगतिको लागि होइन, नेपालको शान्तिको लागि चाहिँ हाम्रो त्यो इन्डिपेन्डेन्ट थट पनि चाहिन्छ। विभिन्न गभर्मेन्ट सपोर्टेड, बिजनेस सपोर्टेड, अब के अरे अरू थिङ्क ट्याङ्क टु थिङ्क ट्याङ्कको म्युचुअल कोअपरेसन सबैबाट चाहिँ अलिकति प्रायोरिटी दिएर त्यसलाई चाहिँ सरकारले रेकगनाइज गर्दै लग्यो भने चाहिँ पोलिसी म्याटर्सहरूमा सबै चिजहरूमा चाहिँ एउटा सहजता पनि आउँछ र गुड थट्सहरू पनि आउँछ जस्तो लाग्छ मलाई।
जसो मेरो अब यो करिब करिब सेकेन्ड लास्ट प्रश्न नै भनौँ, जिज्ञासा भनौँ, लामो समय नेपाली सेनाको उच्च एउटा लेभलमा जर्सा भइसकेपछि र अहिले रिटायर भइसकेपछि आफूले विगतमा त्यस्तो अति स्पेसल, सुपर स्पेसल भनौँ, कुनै काम सम्झना छ जसले एज अफ now अहिले पनि राष्ट्रिय मान्यता पाइराखेको छ अथवा नेसनल लेभलमा एउटा रियल भ्यालु छ, त्यस्ता कुनै एउटा कन्ट्रिब्युसनको एउटा नाम भन्न सक्नुहुन्छ?
अब मैले कन्ट्रिब्युसन अब भनौँ न, अब हामीले आफ्नो आफ्नो हिसाबबाट आफ्नो आफ्नो जिम्मेवारी पुरा गर्दाखेरि लोट अफ धेरै इभेन्ट्सहरू छन् जुन I really remember भने। तर एउटा चिज चाहिँ मलाई चाहिँ के लाग्छ भने अहिले यसो विगतका दिनहरू हेऱ्यो भने चाहिँ म नेपाल आर्मीमा जोइन गरेर मैले नेपाल आर्मीबाट जे पाएँ र मैले अहिले जे कन्ट्रिब्युट गरेको छु, यसको चाहिँ म नेपाल सरकार होस्, नेपाली सेनाको जुन किसिमको सञ्चालन गर्ने विधि होस्, यसको चाहिँ म एकदमै प्राउड छु। मलाई एकदम घमण्ड लाग्छ यसमा। र अहिले पनि मैले नेपाली सेना चाहिँ जस्तो प्रोफेसनल युनिट नेपालमा एउटा जनविश्वास लिन सकेको चिजहरूमा पनि अझ घमण्ड छ। कहिलेकाहीँ चाहिँ के के इन्सिडेन्ट्सहरू यसो निस्क्यो यसो निस्क्यो भने फेरि पिर पनि लाग्छ होइन, अनि त्यसरी के भयो भनेर ऊ पनि लाग्छ। तर एज अ होल हेऱ्यो भने Nepal Army is the best institution, एकदम राम्रो इन्स्टिट्युसन। र जुन हिसाबले हामी पनि अब 36 वर्ष प्लस बिताइयो आयो र जुन किसिमबाट अहिले यही आफ्नो दर्जा लेख्दाखेरि र कुन आर्मीको भनेर लेख्दाखेरि त्यो ब्राकेटमा नेपाली आर्मी लेखेर मैले संसारमा जहाँ कुरा गर्न टक प्रोग्राममा जाँदाखेरि, युनिभर्सिटिजमा जाँदाखेरि, जहाँ गर्दाखेरि त्यो गर्छु, त्यसमा चाहिँ मलाई हिजोको विगतका समयले दिएका गरेर मलाई अहिले चाहिँ एकदमै घमण्ड लाग्छ।
जसो अब यो आजको यो पडकास्ट मार्फत अघि भर्खरै हामीले छलफलमा गरिएका विषयहरूलाई समेत फोकस गरेर सम्पूर्ण नेपाली नागरिकलाई र नेपाली सेनाको सकल दर्जालाई भनौँ, सम्पूर्ण दर्जाको कर्मचारीहरूलाई यो राष्ट्रिय हित संरक्षण सम्बन्धी के विशेष मेसेज छ भनिदिन सक्नुहुन्छ? के मेसेज?
हेर्नुहोस्, मलाई चाहिँ के लाग्छ भने अहिले चाहिँ नेपाल संसार नै एउटा डिभाइडेड हिसाबमा, पोलराइज्ड हिसाबमा गइरहेछ। नेपालमा पनि त्यस्तो किसिमको वातावरणहरू आइरहेछन्। त्यसकारण चाहिँ नेपालको हितको लागि हामी नेपालीले के गर्न सक्छौँ, कसो गर्न सक्छौँ, किनभने एउटा चाहिँ त्यो हिसाबमा जानुपर्छ होइन। त्यसकारण सबैले चाहिँ नेपाललाई आफ्नो आफ्नो साइडबाट कसरी माया गरेर कसरी राम्रो हुन्छ र नेपालप्रति एउटा वफादारी हुन चाहिँ एकदमै जरुरत जस्तो लाग्छ मलाई। यो चाहिँ मैले चाहिँ भने नेसनल नेपालीको नेसनल क्यारेक्टर र नेसनल बिहेभियर मा चाहिँ जुन किसिमको ह्रास आएको छ त्यसलाई चाहिँ नेग्लेक्ट गरेर हामी नेपाली हौँ, हामी नेपाललाई माया गर्छौँ भन्ने एउटा भावनालाई चाहिँ पुनः जागृत गर्ने अवस्था आएको जस्तो लाग्छ मलाई।
अन्त्यमा आजको राष्ट्रिय हित संरक्षण कार्यक्रममा, संरक्षण संवाद कार्यक्रममा जज साहबले आफ्नो यो सेक्युरिटी र इन्टेलिजेन्स एसेसमेन्टमा आफ्नो असाध्यै महत्त्वपूर्ण र प्रोफेसनल एउटा भिजन राखिदिनु भएकोमा यो युनिभर्सिटी अफ 3G अथवा युनिभर्सिटी थ्री जेनेरेसन्स र इगल थिङ्क ट्याङ्कको तर्फबाट म जज साहबलाई हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्दछु। धन्यवाद जज साहब।
ल, जस बोलाइदिनु भयो मलाई, यहाँ मैले आफ्नो कुराहरू पनि राख्न पाएँ, त्यसलाई पनि बोलाइदिनु भएकोमा धेरै धेरै युनिभर्सिटी अफ थ्री जेनेरेसन्स र इगल थिङ्क ट्याङ्कलाई धन्यवाद दिन चाहन्छु।
Great salute to all. Great salute to all.